परमेश्वरलाई धन्यवाद भएको होस्। यहाँहरू सबैजनालाई जय मसीह। आज म तपाईँहरूको सामु परमेश्वरको वचन लिएर उपस्थित भएकी छु। आजको वचनको शीर्षक रहेको छ संसारलाई प्रेम नगर्नु। पहिलो यूहन्ना 2:15-17 पढ्नेछु। यहाँ चाहिँ यसरी लेखेको छ, म पढ्नेछु। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पूरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। आमेन। साँच्ची नै यो वचनले चाहिँ यहाँ भनेको छ स्पष्टसँग हामी बुझ्न सक्छौँ, संसार वा संसारमा भएको कुनै पनि थोकलाई चाहिँ हामीले प्रेम गर्नु हुँदैन। 15 पदमा भनेको छ संसारलाई प्रेम नगर। यहाँ संसारको अर्थ अन्धकारको राज्य हो र संसारमा भएका थोक चाहिँ अभिलाषा र घमण्ड हुन्। एकै बखतमा यी कुरालाई र परमेश्वरलाई प्रेम गर्नु असम्भव छ। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। तर त्यसभन्दा गहिरो मतलब हामी यस पदमा देख्न सक्छौँ। संसारमा धेरै असल चिजहरू छन् जुन चाहिँ परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू हुन्। यी कुराहरू पनि हामीले प्रेम गर्नु हुँदैन। हामी यी वरदानहरूलाई धन्यवादसित चलाउन त सक्छौँ, तर यिनीहरूलाई प्रेम गर्नु बेठीको हो। उदाहरणको लागि रुपैयाँ पैसा त खराब होइन, तर त्यसलाई प्रेम गर्नु खराब हो। आराम चाहिँ एउटा असल कुरा हो, तर त्यसको मायाले अल्छीपनमा डोर्याउँछ। यी उदाहरणबाट हामीले बुझ्नुपर्छ कि वरदानको सट्टामा हामीले वरदान दिनुहुनेलाई नै प्रेम गर्नुपर्छ। हाम्रो सारा प्रेम परमेश्वर र अरू मानिसहरूका लागि हुनुपर्छ। संसारमा भएका थोक अथवा अन्धकारका चिजहरूका तीनवटा नमुना छन्। पहिलो शरीरको अभिलाषा, सब खराब इच्छाहरू हुन्, जस्तै अब पुरुष स्त्री बीचको अनियमितता कामना, सुख विलासको कामना इत्यादि विभिन्न पर्दछ। दोस्रो कुरा चाहिँ आँखाको अभिलाषा, यसको अर्थ लोभ र लालच हो। तेस्रो छ जीवनको सेकी। यो सेकी अथवा घमण्ड यस्तो छ, यो चाहिँ ठुलो नाम कमाउने र ठुलो पद पाउने इच्छा हो। यो चाहिँ परमेश्वरबाट होइन, तर आफैमा भरोसा राख्ने कुरा हो, जुन चाहिँ अनि मानिसमा हामीमा धेरै आउँछ होइन यस्तो कुराहरू, घमण्ड, म चाहिँ यस्तो नाम कमाउँछु, यस्तो पदमा पाउँछु भन्ने धेरै इच्छा अनि घमण्डहरू आउँछ हामीमा। त्यस्तो हुनु हुँदैन। यो चाहिँ परमेश्वरमा होइन, तर आफैमा भरोसा राख्ने कुरा हो। 16 पदले भन्दछ संसार बिति जाँदैछ, यस्तै बिति जाने चिजमा किन भरोसा राख्ने? परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। साँच्ची नै संसार चाहिँ बिति जाँदैछ, यस्तै बिति जाने चिजमा चाहिँ हामीले किन भरोसा राख्ने त? हामीले चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने हुनुपर्छ। हामी चाहिँ परमेश्वरमा भरोसा राख्ने, परमेश्वरको इच्छा पुरा गर्ने हुनुपर्छ, सधैँको निम्ति रहन्छ। अनि हामी चाहिँ परमेश्वरको इच्छा पुरा गर्ने, परमेश्वरको इच्छा अनुसार, परमेश्वरको आज्ञा अनुसार हिँड्ने भयो भने हामी चाहिँ सधैँको निम्ति चाहिँ रहन्छौँ। परमेश्वरको इच्छा यही हो, ख्रीष्टमा विश्वास राख्नु र उहाँको आज्ञा पालन गर्नु। विशेष गरी दुई ठुला आज्ञा, जसले ख्रीष्टमा विश्वास राख्छ र परमेश्वरको आज्ञा पालन गर्छ त्यसले अनन्त जीवन पाउनेछ र सधैँको निम्ति रहन्छ। साँच्ची नै परमेश्वरले भन्नुभएको छ। अनि परमेश्वरको आज्ञा पालन गर्नु, विशेष गरी ख्रीष्टमा विश्वास राख्छ र राख्नु अनि परमेश्वरको आज्ञा पालन गर्नेलाई चाहिँ परमेश्वरले अनन्त जीवन दिनुहुन्छ र सधैँको निम्ति रहन्छ। हुन्छ, धन्यवाद। यो वचन पढे सुनेमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।